प्रधानमन्त्री केपी शर्मा ओलीले मिनबहादुर गुरुङसँग जग्गादान लिएपछि भाटभटेनी प्रचण्डको हो भन्ने आरोपबाट आफूले मुक्ति पाएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। भन्छन्, भाटभटेनीका सेयरहोल्डर ओली रहेछन्, मेरो भनेर हैरान बनाइसकेका थिए। सरकार ढाल्ने गरी आन्दोलन नगरेकाले ढुक्कसँग चलाए हुने प्रचण्डको भनाई। माओवादीले सरकार फेर्न हतार गर्यो भन्ने भ्रम भए फालिदिन आग्रह। रातको 12 बजे दलालहरूको घरमा बनेको सरकारले 100 दिनमा प्रमाणित गरेको प्रचण्डको आरोप। वर्तमान सरकार सुशासन विरुद्ध भ्रष्टाचारीलाई बचाउन बनेको दावी। सहकारी ठगीमा पक्राउ परेका रवि लामिछानेलाई जोगाउन खबरदारी सभा नगरिएको प्रचण्डको प्रष्टीकरण। आफूले सहकारी छानबिन संसदीय समिति बनाउन उचित हुन्छ भनेको जानकारी। अब कसैसँग गठबन्धन नगरी एक्लै चुनाव लडेर विगतमा गरिएको गल्ती सच्याउने प्रचण्डको प्रतिबद्धता। भन्छन्, जब माओवादी जनतातर्फ फर्किनेछ, जनताले माओवादीलाई विगतको गल्तीको माफी दिँदै साथ दिनेछन्। भ्रष्टाचार र ठगी सम्बन्धी अनुसन्धान निष्पक्ष हुनुपर्ने माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। भन्छन्, हामी कुनै पनि भ्रष्टाचार विरोधी कारबाही, ठगी विरुद्ध कारबाही कानून सम्मत ढंगले अगाडि बढोस् भन्ने चाहन्छौँ। आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध गरेको खबरदारी सभा सरकार बदल्ने अभियान नभएको माओवादी केन्द्रका सचिव हितमान शाक्यको दावी। प्रचण्ड नेतृत्वको सरकारले गरेको राम्रा कामहरूमाथि आक्रमण थालिसकेको आरोप। भ्रष्टाचार र ठगी सम्बन्धी अनुसन्धान निष्पक्ष हुनुपर्ने माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। भन्छन्, भ्रष्टाचार र ठगी सम्बन्धी कारबाहीमा हाम्रो समर्थन छ, तर भेदभाव गर्न पाइँदैन। वर्तमान सरकारको आलोचना गर्नुपर्ने कारण नै नरहेको जनमत पार्टीका उपाध्यक्ष तथा पूर्व मन्त्री अब्दुल खानको भनाई। रासोपाका सभापति रवि लामिछानेको पक्राउ प्रतिशोध नभएको तर्क। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला कुलमान घिसिङका पक्षमा देखिए। भन्छन्, कुलमानले चालेको कदम सही छ। एमाले र कंग्रेसले लोकतन्त्र मर्न नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कंग्रेस र एमाले नेपालको राजनीतिक सामाजिक इतिहास परिवर्तनका कुरामा अग्रणी रहेको दावी। सहकारी ठगीमा मुछिएका सबैलाई छानबिनको दायरामा ल्याइने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। अनुसन्धानका लागि प्रहरीको नियन्त्रणमा रहेका सबैलाई कानून अनुसार कारबाही हुने जिकिर। पछिल्लो समय देशलाई भ्रष्टाचारको दलदलमा फसाएर देशको अस्तित्व मेट्न लागिरहेको माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको आरोप। देशमा विचार निर्माण र जनताको दुःखबाट बचाउनका लागि माओवादी सधैँ तत्पर रहेको प्रतिबद्धता। राष्ट्रको प्रतिष्ठा वृद्धिमा खेलकुद क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। राष्ट्र निर्माणका लागि समाजलाई रूपान्तरण गर्न खेलकुदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तर्क। जलवायु अनुकूलको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। स्थानीय स्तरमा जलवायु सङ्कटसँग जुझ्न र नेपालले बढीभन्दा बढी फाइदा लिन स्थानीय स्तरमा जलवायु अनुकूलको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको उल्लेख। सरकारले 100 दिनमा लक्ष्य अनुसार काम गर्न नसकेको कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार ढल्ने चिन्ता मात्रै रहेको उल्लेख। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर सरकारले पक्राउ गरेको भन्दै रासोपाद्वारा किर्तिपुरमा मौन प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको जग्गा दान नभएर घुस भएको आरोप। मुलुकमा रातारात रोजगारी सृजना गर्न सक्ने अवस्था नरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। सरकारले रोजगारीका सबै अवसरबारे आम जनतालाई जानकारी गराउनका लागि पालिकामा रहेका रोजगार सेवा केन्द्रलाई उपयोग गर्ने कामलाई अघि बढाएको जानकारी। अदालतले जलवायु परिवर्तन लगायतका वातावरणीय सङ्कटबाट बच्नका लागि उचित क्षतिपूर्ति सहितको व्यवस्था गर्नुपर्ने कुरोलाई स्पष्ट पारेको सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लको भनाई। जलवायु परिवर्तनको असरका कारण मध्य प्रदेशका नागरिकको जीवन पद्धति नै खलबलिएको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। मध्य प्रदेशमा केही वर्ष यता औसत तापक्रम वृद्धि भई जनजीवन अस्तव्यस्त बनिरहेको जिकिर। सत्ता लोलुपताका कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पटक पटक मधेसका जनतासँग धोका दिएको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। जसपामा भइरहेको विस्तारले पार्टी संगठनात्मक रूपमा सुदृढ हुँदै गएको भने पुष्टि भएको तर्क। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन हुने, अब नयाँ नाम वातावरण तथा जलवायु परिवर्तन राख्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकको निर्णय।
गैर आवासीय नेपाली संघको ग्लोबल सम्मेलन आज र भोलि काठमाडौँमा हुँदै 60 भन्दा बढी देशका प्रतिनिधिहरूले प्रत्यक्ष र भर्चुअल माध्यमबाट सहभागिता जनाउने। देशभर डेंग्यू संक्रमितको संख्या 27,000 नाघ्यो, 76 जिल्लामा फैलियो। हाल सबैभन्दा धेरै डेंगू संक्रमण दर कास्की र काठमाडौँमा। दाङको तुलसीपुरमा जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा मृत्यु। मृत्यु हुनेमा 22 वर्षका चालक हिरामणि बुढामगर र 19 वर्षका सुरेश खड्का रहेको प्रहरीद्वारा जानकारी। 3 जना गम्भीर घाइतेको नेपालगञ्जमा उपचार हुँदै। कञ्चनपुरको लालझाटीमा दम्पति हत्या घटनामा अनुसन्धानका लागि 3 जना पक्राउ। शंकास्पद 3 जनालाई नियन्त्रणमा लिएर उनीहरूमाथि सोधपुछ गर्ने काम जारी। काठमाडौँको नयाँ बस पार्क क्षेत्रबाट अवैध पटाका बरामद। पक्राउ परेका व्यक्तिलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त महाराजगञ्ज पठाइयो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा असोजमा 9000 पर्यटक पुगे। पूर्वी नाका काकडभिट्टाबाट पनि पर्यटकको आगमन बढ्न थाल्यो। बैतडीमा 15 दिनदेखि 17 वर्षीय किशोरी बेपत्ता, हवलदारको दोस्रो पटक म्याद थप गरियो। सुनका असर्फी र चाँदीका सिक्का बिक्रीको तयारी, खरिद गर्न नागरिकता अनिवार्य। इलाममा उत्पादित तयारी चियाको माग अन्तर्राष्ट्रिय बजारमा बढी भए पनि यस वर्ष उत्पादनमा कमी। भारत, चीन, फ्रान्स लगायत देशबाट तयारी चियाको माग धेरै। लुम्बिनी प्रदेश सरकारले घुम्न जाउँ बर्दिया अभियान सञ्चालन गर्ने। अभियान भने यही 29 गतेदेखि सुरु हुँदै। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा दुर्लभ जंगली याक भेटियो। निता ढुङ्गानाको चलचित्र रसोदीर्घ 30 कार्तिकमा हिन्दी र नेपाली भाषामा आउने, विदेशमा भने एक सातापछि मात्रै रिलिज हुने। काठमाडौँमा पहिलो पटक गुन्जिँदै लोकप्रिय लोकपप रक ब्यान्ड कन्दरा, जनवरीदेखि वर्ल्ड टुरको घोषणा। नेपाली फिल्म मिसिङ केटी हराएको सूचनाको दोस्रो पोस्टर सार्वजनिक। शीर्ष भूमिकामा नाजिर हुसेन र सृष्टि श्रेष्ठको अभिनय। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच अमेरिकामा हुने आइसिसी विश्वकप लिग 2 सिरिजका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली टोली घोषणा। नेपालले पहिलो खेल आइतबार घरेलु टोली अमेरिकासँग खेल्ने। एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल कतारसँग 5 गोलले पराजित। नेपालले आफ्नो अन्तिम खेलमा आज आइतबार बेलुकी मंगोलियासँग खेल्ने। नामिबियाका कप्तान एरास्मसले काठमाडौँ गोर्खाजबाट एनपिएल खेल्ने। क्यानको आयोजनामा आगामी मङ्सिर 16 देखि पौष 6 गतेसम्म हुने खेलमा 8 टोलीले प्रतिस्पर्धा गर्दै। भद्रपुर झापा गोल्ड कपको दोस्रो संस्करण आगामी फागुन 7 गतेदेखि 16 गतेसम्म आयोजना हुने। खेल मेची रङ्गशालामा हुने। इजरायल गाजा युद्धविरामको वार्ता फेरि सुरु हुने अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनको भनाई। वार्तामा हमासले भाग लिने वा नलिने भन्ने कुरा अझै स्पष्ट भएन। इरानमाथिको कारबाही तत्कालका लागि अन्त्य भएको इजरायलको घोषणा। इरानले पुनः आक्रमणको प्रयास गरे इजरायल त्यसको जवाब दिन पनि तयार रहेको भने जानकारी। र नाइजेरियाली सेनाहरूद्वारा गत हप्तामा देशभर आतंकवाद विरोधी अभियानमा 140 संदिग्ध बन्दुकधारीहरू मारिएको दावी। कारबाहीपछि उनीहरूको सैन्य क्षमता कमजोर भएको बुझाइ।